कविता अस्तित्व सोच। कविता यसरी सुरु हुन्छ। मेरा क्रोधहरू सकिएपछि अन्यायमाथिका मेरा प्रतिक्रियाहरू सकिनेछन्। अपराधीहरूमाथि मेरो आक्रोश पुग्ने छैन, त्यसै बेला म स्वयं सकिनेछु। म सकिएपछि घामका किरणहरूले बनाउने अर्बौं छायाहरूमध्ये घट्नेछ एउटा छाया, उज्यालो संसारको एउटा चेत सकिनेछ। म असाध्यै माया गर्छु मानिसका प्रेम र करुणाहरूलाई, उत्सवमा उठ्ने हात र हावामा हल्लिने पताकाहरूलाई, प्रसन्न हुँदा उज्यालो र खिन्न हुँदा अँध्यारो, प्रकाश र छायाका भेदहरू जस्ता मानिसका आवेगहरूलाई। म भएसम्म म प्रेम गर्नेछु निरन्तर, तर जब सकिनेछु म, सकिनेछ अँध्यारो र उज्यालोको भेद। जब म सुन्न छाडेर बोल्न मात्र थाल्छु, जब म सुन्न छाडेर बोल्न मात्र थाल्छु, म सकिनेछु। जब म आफैलाई मात्र वास्ता गर्छु, म सकिनेछु। म सकिएपछि संसारबाट एउटा अनुराग सकिनेछ, म सकिएपछि संसारबाट एउटा अनुराग सकिनेछ, एउटा अनुरागबाट आउने अर्को अनुराग सकिनेछ। केही अनुरागहरूको यात्राबाट पुगिने प्रेमको गन्तव्य सकिनेछ। कसैलाई थाहै नपाए पनि केही अधुरो हुनेछ संसार जब म सकिनेछु। जब सकिन्छु म 21औं शताब्दीको यान्त्रिकता विरुद्ध 21औं शताब्दीकै ढुङ्गो उज्याएर 21औं शताब्दीको व्यापारलाई हिर्काइरहने एउटा जीवन सकिनेछ, अथवा मुनाफाखोरीको खोर विरुद्ध शब्दहरू खेलाइरहने एउटा निभ सकिनेछ। फुलहरू सकिने छैनन्, फुलहरू सकिने छैनन्, तर सुगन्धको एउटा हिस्सा सकिनेछ। थुप्रै आन्दोलनहरू बाँकी रहे पनि, थुप्रै आन्दोलनहरू बाँकी रहे पनि प्रेयसीलाई स्पर्श गर्दा एउटा व्यक्ति मार्फत लोकले अनुभव गर्ने एउटा आनन्द सकिनेछ। केही चुम्बनहरू सकिनेछन्, केही शुभकामनाहरू सकिनेछन्, केही उत्सवहरू सकिनेछन्। यसरी म एक्लो सकिनेछु, तर मसँगै थुप्रै सुन्दरताहरू सकिनेछन्। यस बेला जब म आफ्नो अस्तित्व सोच्दैछु, म सकिएको छैन, तर सकिएका छन् भावनाका आदिम रूपहरू। अस्थिपञ्जर झैँ हाँस्ने मञ्जनको विज्ञापनका दाँतहरू छन् वरिपरि, हृदयका छन् वरिपरि। यही उपस्थितिको बीचमा जोगाएर आफ्ना ऊर्जाहरू सकेसम्म जोगिने प्रयत्नमा छु। यदि म जोगिनँ भने मसँगै सकिनेछन् म जस्ता अर्बौं मानिसहरू, म जस्ता अर्बौं मानिसहरू। धन्यवाद।